प्रतिला माथेमाजी हुन्छ र प्रतिला माथेमाजी हजुर अनम्युट गरेर बोल्नुहोला। हजुरलाई मैले अनुरोध गरेँ। हजुरले के सोच्नु भएको थियो, के कुरा हजुरलाई प्राप्त भयो अथवा हामीले के कुरामा अझै बढी ख्याल गर्नुपर्छ, आफ्नो कुरा राख्न हजुरलाई मैले अनुरोध गरेँ। जय होस्।
हेलो, नमस्कार गुरु।
नमस्कार छ, जय।
सबैमा नमस्कार।
नमस्कार छ।
सबैको कुरा सुन्दाखेरि त म त भर्खर मात्र गरेको हो। म त यो फलित ज्योतिषतिर त मेरो के ध्यान नै छैन। तर मैले यो अहिले अङ्क ज्योतिषमा चाहिँ नम्बरले गरेर हुन्छ भन्ने कुरा त्यही युट्युबमा नै देखेर अब हल्का के गरेँ भने आफ्नै लागि र मेरो वरिपरिको अब परिवार भनौँ न, त्यतापट्टिलाई के काम लाग्छ कि भन्ने हिसाबमा मात्रै हो। बिस्तारै बुझ्दैछु, फेरि एकचोटि क्लास लिन्छु म चाहिँ।
हस्, कति राम्रो, कति राम्रो।
अब म त भर्खरकै मात्र भएँ, अरू त सबै कुरा सुन्दाखेरि सबैजनाले धेरै क्लासहरू लिनु भइसकेको रहेछ होइन, फलित ज्योतिष भन्यो, वास्तु भन्यो, यस्तो सबै। तर म त यो फलिततिर त मलाई के इन्ट्रेस्ट नै थिएन भनौँ न। यो अङ्क ज्योतिषमा पनि म आएको त्यही 6-7 महिनादेखि मात्र हल्का अलिअलि गरेको हो। अब जस नम्बरले चाहिँ के गर्दो रहेछ भन्ने कुरा चाहिँ अब बुझ्यो, धेरै बुझ्यो भनौँ न। त्यतिखेर एक वर्ष अगाडि त म त्यो जिरो नै थिएँ। अब अहिले आएर चाहिँ जस यति भएर जान्नु पनि धेरै ठुलो भएको छ मेरो लागि चाहिँ।
हजुर, ल धेरै धेरै धन्यवाद हजुरलाई धेरै।
त्यही हो। अब फेरि म चाहिँ क्लास यसलाई रिपिट गर्छु एकचोटि फेरि।
हस् हस्, ल कति राम्रो, ल ल भइगयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, गुरुलाई पनि धन्यवाद धेरै।
ल कति राम्रो, हजुरको व्यक्तिगत जीवनमा साथै पेसागत रूपमा पनि हजुरले बिस्तारै बुझेर प्रयास गर्नुहोला, अरूलाई सेवा गर्नुहोला, त्यो क्षमता हजुरलाई प्राप्त होस् भन्दै धेरै धेरै धन्यवाद छ। जय होस् ल।
हस्।